नमस्कार सबैजनालाई, म सोर स्वागत गर्न चाहन्छु तपाईहरुलाई हाम्रो च्यानल फोकटेल्स इन नेपालीमा। यहाँ नयाँ हुनुहुन्छ या च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनुहोला। दर्शकवृन्द, आज हामीले हाम्रो एक सब्स्क्राइबर सबिना श्रेष्ठज्यूले उहाँसँग जीवनमा घटेका वास्तविकता कथाको रूपमा आफै लेखी पठाउनु भएको छ। उहाँको कथा सुरु गर्नुभन्दा पहिले म मनैबाट उहाँसँग माफी माग्न चाहन्छु, किनभने उहाँले हामीलाई यो कथा निकै पहिले पठाउनु भएको थियो र हाम्रै केही निजी कारणवश उहाँको कथा चाँडै प्रकाशन गर्न सकेनौँ। तसर्थ अबदेखि सब्सक्राइबर्सहरूले पठाउनु भएको कथा सुनाउन यस्तो ढिलाइ नगर्ने बाचाको साथ अब लागौँ आजको कथातर्फ। नमस्कार, आज म हजुरहरूलाई मेरो जिन्दगीको निकै नै रहस्यमय घटना सुनाउन जाँदैछु, जुन घटना मेरो जीवनमा एक अविस्मरणीय याद बनी बसेको छ। यो घटना मेरो साथीको हो र यो घटना घटेको आज 10 वर्ष भइसक्यो। थाहा छैन भूतप्रेत हुन्छ या हुँदैन, तर मलाई लाग्छ कि राम्रो छ त नराम्रो पनि छ, उज्यालो दिन छ त अँध्यारो रात पनि छ, त्यसै गरी सकारात्मक ऊर्जा छ त नकारात्मक ऊर्जा पनि अवश्य छ। म सानैदेखि नै मामा घर बसी पढेको थिएँ। मेरो पढाइ कमजोर भएर, साथीहरूसँग धेरै खेल्ने भएर मेरो भविष्य बिग्रिने डरले परिवारले मलाई मामा घर काठमाडौँ पठाइदिनु भएको थियो। म काठमाडौँ गएर त्यहाँ खुब मेहनतले पढ्न थालेँ। म स्कुलमा वर्षको 3 एक्जाम्समा सधैँ फर्स्ट हुन्थेँ। मेरो रोल नम्बर पनि सधैँ 1 हुन्थ्यो। मामा घरमा मलाई सबैले केयर गर्नुहुन्थ्यो। मामा, सानी आमा सबैले मलाई राम्रोसँग पढ्नुपर्छ भन्नुहुन्थ्यो। म पनि एकदमै लगनशीलको साथ पढ्थेँ र परीक्षामा राम्रो नम्बर लिएर आउँथेँ। त्यसै गरी मलाई डान्स गर्न पनि एकदम रुचि थियो। सधैँ डान्स प्रोग्राम हुँदाखेरि म फर्स्ट भएर सधैँ पुरस्कार लिएर घरमा आउँथेँ। मेरो मेहनत देखेर सबैले ममाथि प्राउड फिल गर्नुहुन्थ्यो। अझै राम्रो गर्नुपर्छ है, हजुरबुबा हजुरआमाले खुसी भएर भन्नुहुन्थ्यो। तर म त्यहाँबाट नेपालगञ्ज फर्कनु पर्ने भयो। एक दिन मलाई अचानक मेरो बाबा लिन आउनुभयो, मलाई गुफा राख्ने भनेर। म धेरै रोएँ, किनकि म सानैदेखि त्यहाँ हुर्केको भएर मलाई उतै रमाइलो लाग्थ्यो। मलाई बाबा त अन्जान मान्छे जस्तो लाग्थे। म सानीमाहरूसँग अँगालो मार्दै रुँदै त्यहाँबाट फर्केँ। हाम्रो नेवारी कुलमा बेलसँग विवाह गर्ने चलन छ। म नेपालगञ्ज आएँ र त्यहाँ आएपछि मेरो बेलसँग बिहे भयो। सबै रीति पुरा भइसकेपछि म काठमाडौँ फर्किन्छु भन्दा मलाई मेरी फुपूहरूले यहीँ बसेर पढ, उता नजाऊ भन्नुभयो। बाबाहरूले पनि ठिक छ, यहीँ राखेर पढाउने विचार गर्नुभयो र म यहीँ 5 कक्षादेखि पढ्न थालेँ। काठमाडौँबाट पढेर आएकी भएर म पढाइमा गाउँको साथीहरूभन्दा अलि ट्यालेन्ट थिएँ। त्यसैले सरहरूले मेरो उदाहरण दिएर यसरी पो पढ्नुपर्छ, यसरी पो मेहनत गर्नुपर्छ, अनि पो फर्स्ट हुन्छ भनेर अरू साथीहरूलाई भन्नुहुन्थ्यो। साथीहरूले सरले भनेका कुराहरूलाई पोजिटिभली नलिएर नेगेटिभ सोच्न थाले र एक दिन उनीहरूले अचानक मेरो बाटो काटेर तँ पढन्ते भनेर मलाई पिट्न थाले। म रुँदै घर गएँ अनि मम्मीलाई भनिदिएँ। मम्मी पनि साथीको घर जानुभयो र उनीहरूलाई गाली गर्न थाल्नुभयो। साथीहरू मम्मीसँग बाझ्न थाले। हाम्रो गाउँमा कसैलाई पनि ठुला बडासँग बोल्ने सोमत थिएन, अलि छाडा व्यवहार गर्थे। गाउँमा रक्सी खाने र आमा बुवा झगडा गर्ने त्यस्ताका बच्चाहरूले अरू के सिक्लान्। गाउँमा मेरो मिल्ने साथी भनेको सरिता र भावना थिए। भावनालाई हामी मायाले काली भनी बोलाउँथ्यौँ, तर उसकी दिदी शोभा भने मसँग अलि नमिल भनेर आफ्नो बहिनीलाई कराउने गर्थे। मलाई बाटोमा साथीहरूले पिटेको कुरा स्कुलमा पनि पुगेछ र सरहरूले शोभा, दिपा, सुनिता, चम्पा, अमितालाई खुब गाली गर्नुभएछ। त्यसपछि सरहरूले हामीलाई हात मिलाउन लगाउनु भयो र अब झगडा गर्नु हुँदैन है साथी हो, मिलेर बस्नुपर्छ भन्नुभयो। मैले सोचेँ अब सबै कुरा ठिक भयो, तर उनीहरूले मैले स्कुलमा कुरा लगाएको सोचेर झन् मसँग दुश्मनी पो राखे। तीजमा गाउँमा रमाइलो हुन्थ्यो, नाचगान हुन्थ्यो। मलाई नाच्न भनेपछि एकदम रमाइलो लाग्थ्यो, त्यसैले म नाच हेर्न जान्थेँ। तर उनीहरूले कहिले पनि मलाई साथीको तरिकाले हेर्दैनथे। उनीहरू एक ग्रुप भएर मलाई नाच्न नदिने, मैले नाच्न लागे भने गाना चेन्ज गरिदिने, त्यस्तो गर्थे। उनीहरू झन् मसँग दुश्मन जस्तो व्यवहार गर्न थाले, मसँग झन् मनमुटाव राख्न थाले। त्यसपछि लगभग 2 वर्षपछि मात्र हाम्रो बोलचाल सुरु भएको थियो। सायद ऊ जाँदै जाँदै मसँग बोलेर गई। हामी बीच कुनै गिल्ट रहेन। यो घटना आजभन्दा 10 वर्ष अगाडिको हो। त्यति बेला हामी कक्षा 9 मा अध्ययन गर्थ्यौँ। गाउँमा 8 कक्षासम्म मात्र स्कुल थियो। 9 कक्षा पढ्न हामी राजा जानु पर्थ्यो। मोटर गाडीहरू चल्ने पिच रोड भएर राजा गाउँभन्दा अलि सहर जस्तो देखिन्थ्यो। हामीलाई राजामा स्कुल पढ्न जान लगभग 1 देखि 1.5 घन्टाको बाटो हिँड्नु पर्थ्यो अनि बल्ल हामी त्यहाँ पुग्थ्यौँ। हामी सबै हिँड्दै जान्थ्यौँ र हाम्रो लगभग 10 देखि 12 जना केटाकेटीहरूको ग्रुप हुन्थ्यो। 9मा शोभा मसँग एकदमै मिल्न थाली। हामी टिफिन टाइममा सँगै खाजा खान जान्थ्यौँ, घर पनि सँगै आउँथ्यौँ। आउँदा जाँदा हामी एकदमै गफ गर्थ्यौँ र गफमा मग्न हुन्थ्यौँ र घर पुग्न नपाई स्कुलको झोला राखी हामी फेरि साथीहरूसँग खेल्न जान्थ्यौँ। समय यसरी नै बित्दै थियो। त्यसै बेला हाम्रा साथी शोभा र प्रकाश एक अर्कासँग नजिकैको कुरा चल्न थाल्यो र यी दुवैजना प्रेम गर्छन् रे भन्ने खबर गाउँभरि फैलिन थाल्यो। उनीहरू रात दिन केही भन्दैन थिए। जहाँ जति बेला पनि उनीहरू कबीर सिंह मुभीको हिरो हिरोइन जस्तै एक अर्कामै भिजेका हुन्थे। उनीहरू एकदमै नजिकिसकेका थिए र गाउँमा सबैले उनीहरूको कुरा काट्न थालिसकेका थिए। शोभा जातमा वंशी मगर थिए र प्रकाश सुनार थियो, तर उनीहरूको माया यति गहिरो थियो कि न जातले छेक्यो न धर्मले। उनीहरूले आफ्ना आफ्ना परिवारसित बिहेको कुरा राख्ने विचार गरे। हामीहरू साथी भएको कारण उनीहरूले हामीसँग सबै कुरा साझा गरे र हामीले पनि उनीहरूलाई ठिकै हो गर भन्यौँ। घरमा उनीहरूको बिहे गर्ने भन्ने कुरा भयो, तर उनीहरूको माया भगवानलाई सायद स्वीकार थिएन या उनीहरूको माया यसरी अमर हुन्छ भनेर मैले वा अरू साथीहरूले कहिले सोचेका पनि थिएनौँ। 2070 साल 10 महिना 25 गते। त्यति बेला शोभाले चलेको कदमले प्रकाशको जिन्दगीमा धेरै बदलाव आयो। माघको महिना थियो। हिउँदको महिना जाडो नै हुन्छ। गाउँतिर आगो ताप्दै दिन बित्छ। हामी भने जाडोको मौसम झन् त्यसमा बिदाको समय, चुङ्गी खेल्ने, गोठालो जाने, रबर ब्यान्ड खेल्ने, गिट्टी बल खेल्ने, लुकामारी खेल्ने, साथीहरूसँग यसरी नै समय बिताउँथ्यौँ। त्यति बेला अहिलेको सरी सबैको हात हातमा मोबाइल हुँदैन थियो, त्यसैले समय बिताउने अरू कुनै चिजहरू थिएनन्। टिभी पनि गाउँको एउटै घरमा हुन्थ्यो, त्यही भएर नि हामी सधैँ खेलेर नै समय बिताउँथ्यौँ। माघ 25 गते यो दिन मलाई राम्रोसँग याद छ। मलाई गोठालो जान एकदम मनपर्ने, बाख्रा चराउनु होइन, गोठालो जाँदा साथीहरूसँग खेल्न। लगभग साँझको 4 बज्न लागेको थियो होला। सबैको बाख्रा जङ्गलबाट निस्किए, तर मेरो बाख्रा जङ्गलबाट निस्किएन। अब म एक्लै जङ्गलभित्र जानुपर्ने भयो। साँझ पख घाम पनि अस्ताउने समय भइसकेको थियो। मेरो बाख्रा सधैँ समयमै जङ्गलबाट निस्किन्थ्यो, तर त्यस दिन बाख्रा नआएको कारण म निकै डराएँ र अब म आफै जङ्गलभित्र जानुपर्ने भयो। साथीहरू सबैजना आफआफ्ना बाख्रा लिएर घर फर्किए र म चाहिँ जङ्गलभित्र लागेँ। जङ्गलको बीचमा एउटा ठुलो बरको रुख थियो। गाउँलेहरू भन्ने गर्थे, त्यहाँ तर्साउँछ, चुडेल हिँड्छ रे। म झन् डरपोक, सोच्न थालेँ अब के गर्ने। घर यत्तिकै गए मम्मीको गाली र पिटाइ खाने डर र जङ्गलभित्र गए भूतको। बल्ल तल्ल हिम्मत गरेर म जङ्गलभित्र छिरेँ। सुनेको थिएँ भगवानको नाम लियो भने भूत आउँदैन, यदि भूत आयो भने भगवानको नाम लिइहाल्छु, भूत भागिहाल्छ नि भन्ने मेरो बुद्धि सोच। मेरो बाख्राको नाम डल्ली थियो। सेतो रङको, बिचमा खैरो पातलो थोप्ला गरेको, दुईवटा ठुला सिङ, दुई खैरा आँखा, एकदम माया लाग्दो, खराए जस्तै देखिन्थ्यो मेरो डल्ली। डल्ली एकदम माया लाग्दै थिए। डल्ली डल्ली भन्ने बित्तिकै कराउँदै गर्दै नजिक आउँथे। त्यसैले जङ्गलमा मैले डल्ली आइज ला ला भन्दै बोलाएँ।
जङ्गल सुनसान भइसकेको थियो। जङ्गलको बीचमा एउटा नाला थियो। नालाको पारी चिहान थियो र चिहानको नजिकै खोला। म कराउँदै डल्ली ला ला आइज भन्दै जाँदा जङ्गलको बिचमा पुगेँ, जहाँ चुडेल आउँछ भन्ने बरको रुख थियो। म त्यहीँ पुगेँ। त्यसको पारी रहेको सिम्मलको रुखतिरबाट डल्ली कराएको आवाज आयो। म नाला तर्दै डल्लीतर्फ गएँ। नालामा पानी थिएन। चिसो मौसममा खोला नाला त्यस्तै गरी सुकेको हुन्छ, थोरै थोरै रसाएको पानी बगेको हुन्छ। म नाला तरेर सिमलको रुखको छेउमा पुगेँ र त्यहाँ वरिपरि हेरेँ। बाख्रा कतै पनि थिएन, तर आवाज त्यही सिमलको रुख नजिकबाट आइरहेको थियो। म डल्ली भन्दै मेरो बाख्रालाई बोलाउँदै गएँ। बाख्राको आवाज झन्झन ठुलो हुँदै गयो। तर अचम्मको कुरो के थियो भने आवाज त्यही सिमलको रुखतिरबाट पो आइरहेको थियो। कति अचम्मको कुरा, कसलाई विश्वास लाग्ला र? मलाई त विश्वास लागेको थिएन, तर आवाज त्यही रुखभित्रबाट आइरहेको थियो। मलाई सपना देखेको जस्तो अनुभव भइरहेको थियो र डर पनि लागिरहेको थियो। म छिटो छिटो त्यहाँबाट भागेर अगाडितिर बढेँ। फेरि सोचेँ अगाडितिर जाउँ भने चिहानघाट, झन् डर। त्यसैले अर्कोतिर हुँदै नाला तरेर त्यही बरको रुख नजिक नालावारी आएँ। त्यहाँ आएर म फेरि डल्ली भन्दै बोलाउन थालेँ। डल्लीको फेरि आवाज आयो। म त्यही आवाज पछ्याउँदै गएँ र फेरि त्यही सिम्मलको रुख नजिक पुगेँ। आवाज त्यही सिम्मलकै रुखबाट आइरहेको थियो। मेरो मुटु जोर जोरले धड्किन थाल्यो। म डरले काम्न थालेको थिएँ। के गरौँ, कता जाउँ, कतै मैले बाटो त बिर्सिनँ। म आत्तिन थालेँ। म भागेँ, तर जति पटक त्यहाँबाट भागे पनि म घुमिफिरी त्यही सिमलको रुखनेरी पुग्थेँ। लाग्थ्यो म भुलभुलैमा फसेकी छु। के गरौँ, मन आत्तिएर डरले हात खुट्टा काम्न थाल्यो। त्यसै बेला मलाई याद आयो हनुमान चालिसा, जो मलाई मेरो हजुरआमाले सिकाउनु भएको थियो। मैले हनुमान चालिसा पढेँ र चिहान भएको ठाउँबाट निस्किएँ अनि अगाडि खोलाको किनारमा पुगेँ। किनारबाट फेरि जङ्गलतर्फ लागेँ र जङ्गलको बाटो हुँदै म घर फर्किएँ। तर त्यहाँ पनि के अचम्म भयो भने मैले सालको रुखमा एउटा सेतो लुगामा कोही त्यो रुखमाथि बसिरहेको देखेँ। मलाई झन् डर लाग्यो। साँझ पनि झमक्क भएर रात पर्न लागेको जस्तो थियो। मैले जोर जोरले हनुमान चालिसा पढेँ र जति सक्दो त्यहाँबाट दौडिएँ। जङ्गलबाट निस्किएर गाउँको बाटो आएपछि बल्ल मैले आफ्नो कदम रोकेँ र छिटो छिटो सास फेरेँ। मेरो मुटु जोर जोरले ढुकढुक ढुकढुक गर्दै थियो। मैले आजसम्म त्यस्तो भूत कहिले पनि देखेकी थिइनँ, त्यसैले पनि होला मलाई धेरै डर लागेको। म डर दुई कुरामा मान्दै थिएँ, घरमा मम्मीको र जङ्गलमा जे मसँग घट्यो। जङ्गलको कुरा त अब बित्यो, तर अब म घरमा के भन्ने होला भन्ने सोच्दै थिएँ। सोच्दा सोच्दै म कल्पनाको घर अगाडि गेटमा पुगेर कदम के राख्दै थिएँ कि अचानक जोडले रोएर कराएको आवाज मेरो कानमा पर्यो। म डरले सोचमा हराएको मान्छे झसङ्ग भएर गुल्चिएँ। त्यो रोएको आवाज शोभाकी बहिनी भावनाको थियो। ऊ एकदमै जोडले उफ्री उफ्री चिच्याइ चिच्याइ रोइरहेकी थिए। लाग्थ्यो ऊ निकै पिर परेर रोएकी होस्। ऊ त्यसरी रोएको देखेर मैले उसलाई धेरै पटक सोधेँ, धेरै प्रश्न गरेँ। के भयो तिमीलाई? दिदीसँग झगडा भयो? दिदीले पिटी? दिदीले गाली गर्यो? तर उसले हरेक प्रश्नको जवाब नाइ मात्र दिँदै थिए अनि जोर जोरले रुँदै मात्र थिए। ऊ त्यसरी रोएको देखेर मलाई माया लाग्यो। मैले नरौ भनेर धेरै पटक सम्झाउँदा पनि ऊ नमानेपछि मैले उसको साइली आन्टीलाई बोलाइदिएँ। आन्टीको घर उसको भन्दा दुई चार घर अगाडि थियो, तर घर अग्लो भएको कारण ओल्लो र पल्लो घर जस्तै देखिन्थ्यो। उसको आन्टी आएपछि उहाँले पनि उसलाई त्यही प्रश्न गर्नुभयो जुन मैले उसलाई गरेको थिएँ। के दिदीसँग झगडा भयो? दिदीले कुट्यो? तर उसको मुखबाट दुईवटा शब्द मात्र आइरहेको थियो, नाइ र दिदी। उसले दिदी र शोभा भन्दै रोएर कोठातिर इसारा गरी। उसले इसारा गरेपछि उसको आन्टीले सुत्ने कोठातिर गएर हेर्नुभयो र एकदमै आत्तिएर कराउनुभयो, हे भगवान, शोभा झुन्डेर मरी।
शोभा झुन्डेर मरी? त्यो शब्द सुन्ने बित्तिकै मेरो होस हरायो। म केही शून्य भए जस्तो भएँ। शोभा झुन्डेर मरी भन्दै हल्ला खल्ला गर्दै सबैजना जम्मा हुन थाले। सबै रुवाबासी गर्न थाले। उसको भाइ, अङ्कल, आन्टी रुँदै कराउँदै आफ्नो शोक प्रकट गर्दै थिए। म भने न रुन सके न केही बोल्न नै, बस उभिएर जिउँदो लास जस्तो भएकी थिएँ। म विश्वास गर्न सकिरहेकी थिइनँ। मरी? किन? के कारण? कसरी? के भएर? मैले यिनै विभिन्न प्रश्नको साथ उसको झुन्डिएको शव हेर्न कदम अगाडि बढाएँ। मैले उसको प्राणहीन अचल शव देखेँ। म डराएँ भनौँ या आफै हराएँ। मेरो होस केही थिएन। आधा होस त त्यसै जङ्गलमा हराएको थियो, बाँकी होस यहाँ। उसको बहिनी रुँदै भन्दै थिए, खाना बना त, म त मेला हेर्न जाने हो, म तयार हुन्छु भनेर कोठामा गएको मेरी दिदी झुन्डिएको देखेँ। उसकी बहिनी रुँदै भन्दै थिए। त्यति बेला नेपालगञ्जमा भर्खर भर्खर वार्षिक मेला लाग्न सुरु भएको थियो। ऊ त्यही मेला हेर्न जाने भनेर तयार भएकी रहेछ। विदेशबाट मम्मीले पठाइदिनु भएको नयाँ लुगा र काँटा लगाएकी थिए। एक चुल्ठी बनाएकी थिए, हेर्दा चिटिक्क गुडिए जस्ती। एउटा खुट्टा खाटमा टेकिएको थियो भने अर्को खुट्टा तलतिर झुन्डिएको, दाँतले जिब्रो टोकेकी, र्याल तप तप झर्दै थियो। सरिताले पनि यो खबर सुनिछे र अरू साथीहरू पनि यो खबर सुन्ने बित्तिकै त्यहाँ आइपुगे। साथीहरू सबै शोभा शोभा भन्दै रुन थाले। म त मरेको मान्छे कस्तो हुन्छ भनेर थाहा नै नभएको। पहिलोपटक मरेको मान्छे देखेँ। मेरो न होस थियो न म बेहोसमै थिएँ। त्यहाँ के भएको कसैलाई सम्झाउने अवस्थामा नै थिइनँ। केही बेरमै त्यहाँ मान्छेहरूको भिड लाग्न थाल्यो। त्यही बीचबाटै चिच्याउँदै शोभा भन्दै कराएको प्रकाशको आवाज आयो। बेचारा प्रकाश, उसलाई देखेर माया लाग्यो। ऊ यति रोएको थियो कि लाग्थ्यो उसको मुटु नै उसको शरीरबाट कसैले चोरेर लगेको होस्। किन तैँले यस्तो गरिस् शोभा? आज त हामी भाग्ने भनेका थियौँ। उनीहरूले आज भागेर बिहे गर्ने योजना बनाएका रहेछन्। प्रकाशले घरमा 1000 मागेको रहेछ अनि शोभाले नै घरमा 1000 मागेकी रहेछ। दुवैजना त्यही पैसा लिएर भाग्ने विचार गरेका रहेछन्। तर उनीहरूका परिवारमा त पहिले नै सहमति थियो, फेरि किन उसले यस्तो कदम चली त? शोभाको मुखबाट र्याल चुहिरहेको थियो। प्रकाश शोभाको मुखतिर हेर्दै रुँदै थियो र त्यो र्याल तप्प प्रकाशको आँखाको ठिक तल खस्यो। मेरो दुनियाँ थिइस् त, तैँले पनि मलाई छोडेर गइस् है भन्दै प्रकाश बिछोडको पीडामा आफ्नो वेदना पोख्दै थियो। प्रकाशको मम्मीले श्रीमानले रक्सी खाएर पिटेको पिटै गरेर र कान्छी श्रीमती ल्याएको कारण घर छोडेर जानुभएको थियो। त्यसैले उसलाई सानैदेखि सौतिनी आमाले पालेकी थिइन्। तर सौतिनी आमाले प्रकाशलाई खासै माया गर्दैनथिन्। प्रकाशले खाना खान्छ भनेर भान्सामा ढोका लगाइदिन्थिन्। उनको यस्तो बानीले प्रकाश निकै दुखी हुन्थ्यो। उसको ठुलो बुवाको घर पनि त्यहीँ नजिक थियो। सरिता मेरी साथी प्रकाशको ठुलो बुवाको छोरी थिए। त्यहाँबाट म घर गएँ, तर घरमा त मभन्दा अगाडि नै मेरो बाख्रा पुगिसकेको रहेछ। मम्मीले बाख्रा घर ल्याएर कहाँ गएकी त हँ भनेर सोध्दै हुनुहुन्थ्यो। मैले त्यहाँ भएको सबै घटनाबारे मम्मीलाई भने र मम्मी पनि त्यहाँ जानुभयो। मम्मीले पनि प्रकाशलाई धेरै सम्झाउनु भयो। त्यो घटनापछि समय बिस्तारै बित्दै गयो। प्रकाश धेरै जस्तो आफ्नो ठुलोबाको घरमा खाने बस्ने गर्थ्यो। तर त्यहाँ पनि उसलाई सरिताको दाई दिदीहरूले धेरै किचकिच गर्थे। ठुलो बुवाले माया गरे तापनि उहाँका छोराछोरीले भने प्रकाशलाई धेरै रुचाउँदैन थिए। हाम्रो गाउँमा धाराको अभाव थियो। गाउँमा प्राय मान्छेहरू हाम्रै घरको धारामा पानी लिन आउँथे। प्रकाश पनि हाम्रै घरको धारामा पानी लिन आउँदा मेरो मम्मीसँग आफ्नो सानी आमाले गरेको सबै व्यवहारको बारेमा भन्थ्यो र आफूलाई भोक भोकै राखी काम गराएको भनी सुनाउँदै रुन्थ्यो। मेरो मम्मीले उसलाई सधैँ जस्तो खाना सोध्नुहुन्थ्यो अनि नखाएको बेला खाना पनि दिनुहुन्थ्यो। कहिलेकाहीँ त कपी कलम नहुँदा किन्नलाई पैसा र खाजा खर्च पनि दिनुहुन्थ्यो। ऊ प्राय सधैँ हाम्रै घरमा आउँथ्यो र सानो जातको भए तापनि हामी उसलाई आफ्नै सम्झी माया गर्थ्यौँ। शोभाको मृत्युपछि उसलाई मुभ अन हुन धेरै गाह्रो भएको थियो।
ऊ धेरै जस्तो शोभाकै कुरा गर्थ्यो अनि रुन्थ्यो। उसलाई देखेर हामी पनि रुन्थ्यौँ अनि जाने मान्छे त गइसक्यो, अब सबै बिर्सेर नयाँ जीवनको सुरुवात गर भनी सम्झाउँथ्यौँ। तर उसले शोभालाई भुल्नै सकेको थिएन। हामी उसलाई सधैँ हँसाउन खोज्थ्यौँ, तर ऊ सधैँ एकान्तमा बसेर रुन्थ्यो। सरिता, म र अरू साथीहरू सधैँ उसलाई एक्लै बस्न दिँदैनथ्यौँ, किनकि हामीलाई थाहा थियो कि ऊ जब एक्लै हुन्छ तब ऊ धेरै रुन्छ। ऊ धेरै दुब्लो भइसकेको थियो। अनुहार पनि कालो निलो लाग्थ्यो कि ऊ महिनौसम्म ओछ्यानमा परेको एउटा बिरामी होस्। शोभाको झुन्डिएको भोलिपल्ट पोस्टमोर्टम गरेर उसलाई ल्याएको दिन मलाई याद छ। म पनि उसलाई हेर्न गएकी थिएँ। उसको टाउको मात्र देखिएको थियो। फेस पुरा रगत नभएको मान्छे जस्तो पुरै सेतो भएको थियो। एक त गोरी, झन् त्यहीमाथि मैदा जलेको जस्तो। आँखाको भाग पुरा गाडिएको थियो, निलो घेरा लागेको जस्तो। यस्तो लाग्थ्यो उसको आँखाको गेडा नै छैन। उसको घाँटीको तलको भाग पुरा रगतम्बे थियो, सायद चिरेको भएर होला, तर घाँटीदेखि तलको भाग पुरा सेतो कपडाले छोपिएको थियो, त्यसैले तलको भाग केही पनि देखिएको थिएन। उसलाई जब गाड्ने भनेर लगे तब त्यहाँ मैले सालको रुखमा सेतो लुगामा एउटै केटी रुखमा बसेको देखेकी थिएँ। त्यही नजिक नाला जस्तो थियो। नालाको पारिपट्टि शोभाको जग्गा थियो। उसलाई त्यही जग्गाको छेउमा लगेर गाडियो, जहाँ पहिले मैले त्यो भूत देखेको थिएँ। मैले जुन दिन शोभालाई झुन्डेको देखेको थिएँ, म धेरै डराएँ र म एक हप्तासम्म बिरामी परेको थिएँ। म बिरामी भएकोले मम्मीले मलाई हेराउन धामीकोमा लग्नुभएको थियो। धामीले मेरो सातो लगेको छ भन्नुभयो र धेरै झारफुक गरेपछि म ठिक भएको थिएँ। शोभाको 13 दिन केही पनि बारिएन। अचम्मको कुरा भयो। उसलाई गाडेको भोलिपल्टको दिनबाट उनीहरूको परिवार त क्रिस्चियनमा पो गएछन्। गाउँमा धेरैजनाले कुरा गर्दै थिए। जो शोभाको घर नजिक बस्थे उनीहरूले भन्थे, रातिमा कोही सेतो लुगा लगाएर पिँढीमा बस्छ रे, कहिले बिहानतिर दैलो बराड्छ रे, कहिले रुन्छ त कहिले गीत गाएको आवाज पनि आउँछ रे। सबैले भन्दा मलाई केही फरक परेको थिएन। तर एक दिन उसकै बहिनीले भने कि उसले आँगनमा सेतो लुगा लगाएको ठुलो छाया भनौँ या मान्छे देखिरे। अनि त्यही बेला त्यहाँ सुनिता आएर भनी, आज मैले शोभालाई सपनामा देखेँ। शोभाको घडी सुनिताले लगाएकी रहेछ। साथीभाइमा सामान साटेर लगाउनु त भइहाल्छ, तर सपनामा आएर सुनितासँग उसले घडी मागेको कुरा भन्दा हामी निकै डरायौँ। त्यसपछि आउँदो दिनहरूमा दिपा अमिताले पनि शोभाले सपनामा आएर म मरेको छुइनँ, म त मामा घर पो गएको थिएँ, तिमीहरूले त मलाई बिर्स्यौ है भन्दै सपनामा बताएको कुरा गरे। म झन् डरपोक, म त त्यसै उनीहरूको कुरा सुनेर पसिना पसिना हुन्थेँ। सुनिताले त्यो घडी शोभाको चेनमा लगेर फालिदिए र बाँकी साथीहरूले पनि उसको जे जे चिज थियो उनीहरूले पनि फालिदिए। गाउँमा हरेक दिन मान्छे बिरामी हुन्थे। धामीले झुन्डिएको मान्छे लागेको छ भन्थे। जो पनि बिरामी हुन्थे शोभाकै कारण बिरामी हुन्थे। प्रकाशलाई धेरै धामी झाँक्री गर्दा पनि ऊ बिरामी भएको भई भयो। बुट्टी बाँध्दा पनि उसलाई केही फरक पर्दैन थियो। कि बुट्टी हराउँथ्यो कि केही भएर खसिहाल्थ्यो। त्यसपछि उसलाई धेरै गाह्रो भयो। हामीले उसलाई हामीसँगै राख्न थाल्यौँ। हामीहरूको समाजमा जनचेतना फैलाउनको लागि सडक नाटक गर्ने एउटा क्लब थियो। त्यसैले एक दिन हामीले प्रकाशलाई पनि उसको मन भुलिन्छ, ऊ मुभ अन हुन्छ भनेर सडक नाटकमा सामेल गर्यौँ। बिस्तारै बिस्तारै ऊ पनि खुसी हुन थालिसकेको थियो। पहिलोभन्दा ठिक हुँदै गइरहेको थियो। म सधैँ मम्मीको अगाडि उसको कुरा लगाइदिन्थेँ। ऊ होइन ब्यारे दिदी भन्दै डराउँथ्यो। ऊ सधैँ हामीसँगै हुन्थ्यो। अनि एक दिन हाम्रो नाटक प्रदर्शन गर्ने दिन पनि आयो। हामीले एकदमै मन लगाएर नाटक देखायौँ। हाम्रो नाटकले सबै दर्शकको मन जित्यो र हामी प्रथम भयौँ। त्यस दिन हामीले bag, copy, pen, colour, eraser, cutter लगायत धेरै पुरस्कार पाएका थियौँ। हामी निकै खुसी थियौँ। हामीलाई नाटक जितेको खुसी मात्र थिएन, प्रकाश अब मुभ अन भयो भन्ने खुसी पनि थियो। तर हामीलाई के थाहा थियो र त्यो खुसी त्यही क्षणको लागि मात्र थियो भनेर।
प्रकाशले ब्याग सरितालाई दियो अनि कपी कसैलाई, पेन कसैलाई। उसले पाएको सबै पुरस्कार सबैजनालाई बाँडिदियो अनि मलाई कलर, चित्र बनाउन मन पराउँछौ, लौ यो तिमीलाई चाहिन्छ भनेर दियो। अनि मैले तिमी नराख्ने भनेर सोधेँ। अह, अब मलाई के काम भनी उसले उत्तर दियो। त्यसपछि हामी सबै घरतिर लाग्यौँ। प्रकाश भने त्यो दिन हाम्रो घर आएन। गाउँभरिमा एउटै टिभी थियो, त्यो पनि हाम्रै घरमा। सबैजना टिभी हेर्नलाई हाम्रै घरमा आउँथे। प्रकाश पनि हाम्रै घरमा आउँथ्यो। सधैँ साँझ पख दिदी भन्दै आउने मान्छे त्यस दिन आएन। भोलिपल्ट हामी सबै स्कुल जाँदै थियौँ। प्रकाश अलिक उदास देखिन्थ्यो। कालीले के भएको छ भनेर सोद्धा केही पनि भएको छैन यार भनेर प्रकाशले भन्यो। साँझमा हामी पढेर घर फर्क्यौँ। घर जाँदा सधैँ जस्तो हामी ग्रुपमा हुन्थ्यौँ, तर त्यस दिन म, सरिता र काली मात्र थियौँ। गाउँमा एउटा अटो चलाउने अङ्कल हुनुहुन्थ्यो। उहाँ अङ्कलले सधैँ हामीलाई पुर्याइदिनुहुन्थ्यो। कहिलेकाहीँ ढिलो हुँदा हामी अटोमा नै चढेर जान्थ्यौँ। समय बित्दै थियो। लगभग एक महिना भयो। फागुन 26 गते हामी स्कुलबाट आउँदै थियौँ। अचानक त्यही अटो चलाउने अङ्कलले हामीलाई खबर सुनाए, प्रकाश झुन्डिएर मरेको। काली शोभाकी बहिनी र सरिता प्रकाशको बहिनी, ती दुवैजना जोर जोरले रुन थाले। म उनीहरूलाई नरौ, घर हिँड भनेर सम्झाउँदै घर लग्दै थिएँ। तर मलाई पनि प्रकाशसँग बिताएका दिनहरू झलझली आँखामा कुनै भिडियो देखेको जसरी आइरहेको थियो। ऊ हाँसेको, ऊ रोएको, उसको हरेक कुरा, उसको दुःखको कुरा मेरो आँखा अगाडि घुम्न थाल्यो र अचानक मलाई चक्कर लागेको जस्तो भयो। म भुइँमा लडेँ। पुरा लुगा धुलो लागेर सेतो थियो। म जोर जोरले रुन थालेँ। सधैँ सँगै भएको साथी छैन भन्दा कस्तो अर्कै अनुभव हुँदो रहेछ। काली र सरिता रोएको मान्छे अब उनीहरू उल्टै मलाई सम्हाल्दै थिए। घर पुगेर उसको शव हेर्न जाने भनेर एकअर्कालाई सम्हाल्दै हामी घर गयौँ। म आफ्नो लुगा फेरेर प्रकाशको घर जान लागेको थिएँ। ऊ आफ्नो नयाँ लुगा लगाएर आँखामा चस्मा लगाएर उभिएको रहेछ। घाँटी पुरै डोरीले कसिएको थिएन रे, हल्का चिउँडो नेर छोएको थियो रे। ऊ पुरै उभिएको थियो रे, तर ऊ जिउँदो थिएन, पुरै मरिसकेको थियो रे। गाउँमा यस्तै कुरा गर्दै मानिसहरू फर्किँदै थिए। मैले सोधेको उसलाई गाड्नको लागि भनेर लगिसके भन्दै थिए। मैले त उसको अनुहार पनि हेर्न पाइनँ। उसलाई लगिसकेको रहेछ। उसलाई पनि शोभाको चियानको नजिकै गाडिदिए। बाँचेर सँगै नभए पनि उसको शरीरलाई सँगै गाडिदिएछन्। प्रकाशले सधैँ जसो मजाक मजाकमा भन्ने गर्थ्यो, म मरे भने शोभाको लास नेर नै लगेर गाडिदिनु है, उसको र मेरो चियान सधैँ सँगै राखिदिनु है। सिरियस हुँदा पनि ऊ त्यही भन्थ्यो रे। हामीसित मजाक गरेर पनि त्यही भन्थ्यो। त्यसैले उसको अन्तिम इच्छा यही रहेछ भनेर उसको र शोभाको लास सँगै गाडिदिए। प्रकाश मरेको रात अचम्मको कुरा भयो। गाउँलेहरू भन्थे प्रकाशको घर छेउनेर एउटा पिपलको रुख थियो। त्यहाँ हरेक रात एउटा केटीको आवाजमा जोर जोरले कोही रुने गर्थ्यो रे। त्यस दिन साँझको करिब 8 मात्र बजेको थियो क्यारे। त्यो पिपलको रुखबाट जोर जोरले खित्का छोडेको आवाज आइरहेको थियो। मैले मम्मीलाई त्यसबारे भने। हाम्रो बाटो सिधै पर्थ्यो त्यो पिपलको रुखनेर। त्यसैले गाउँका सबै मान्छे बाटोमा निस्केर हेर्न थाले। त्यो रुखमा थोरै आगोको झिल्का बलेको जस्तो देखिरहेको थियो, जस्तै कि कुनै टुकीको आगो होस्। बिस्तारै त्यो आगो ठुलो ठुलो हुँदै बढ्दै गयो। गाउँका मान्छेहरू हाम्रो घरको बाटोमा जम्मा हुन थाले। सबैको नजर त्यही रुखमा थियो। त्यो सानो आगोको झिल्को अब बढेर पुरा रुख नै बलेको जस्तो देखिँदै थियो। त्यो रुख पुरा बलेपछि अब त्यहाँ दुई आवाज सम्मिश्रण हुँदै हाँस्न थाल्यो, एउटा केटाको र अर्को केटीको। त्यो रुख पुरा बलेको थियो। पुरा गाउँ बाटोमा जम्मा भएर आश्चर्यका साथ त्यो दृश्य हेरिरहेका थिए। तर त्यहाँ नजिकै जाने आँट भने कसैले गरेनन्। भोलिपल्ट बिहानै 5 बजे उठेर म त्यहाँ हेर्न गएँ। त्यो रुख जस्तोको त्यस्तै थियो। त्यहाँ एउटा पात पनि जलेको थिएन। त्यसपछि त्यहाँ गाउँका अरू दुई चारजना मान्छेहरू पनि आए। सबै अचम्म मानिरहेका थिए। कतिले भन्दै थिए शोभा र प्रकाशको भेट भए जस्तो छ, तर वास्तवमा हिजो के भएको थियो त्यो कसैलाई थाहा थिएन। हाम्रो गाउँमा धेरैजना बिरामी बौलाउने कराउने भएपछि एउटा राम्रो धामी झाँक्री बोलाएर राख्ने कुरा भयो। प्रकाशको घरमा धामी बसाइयो र त्यो हेर्न म र मम्मी पनि प्रकाशको घरमा गयौँ। झाँक्रीले मन्त्र पढ्न सुरु गरे, प्रकाशको आत्मालाई बोलाउने मन्त्र। मन्त्र पढ्दा पढ्दै अर्को एक धमिनी बजै काम्न थाल्नुभयो। त्यो देखेर म एकदम डराइरहेकी थिएँ। धामिनी बजै काम्दै उफ्रिँदै प्रकाशको घर घुम्न थालिन्। लगभग 3 फेरो घर घुमिसकी सायद उनीमा प्रकाशको आत्मा चढेको थियो। धमिनी बजै सिधै प्रकाश झुन्डिएको कोठामा पुगे र खाटमा काम्दै बसे। त्यसपछि झाँक्रीले बजैको आङमा आएको प्रकाशलाई प्रश्न गरे,
तँ किन मरेको? किन यस्तो गरिस्? तँलाई परिवारको सोच आएन?
यस्तै विभिन्न खालका प्रश्न सोधेपछि प्रकाशले आफ्नो गुनासो भन्न थाल्यो।
मलाई त मेरी सानी आमाले कहिले आफ्नो सोचेनन्, मेरो बाउले पनि मलाई बुझेनन्। कान्छी बहिनीलाई कानमा सुन हालिदिए, मेरो बहिनीलाई चाहिँ केही हालिदिएनन्।
प्रकाशको एउटा आफ्नै आमाबाट बहिनी पनि थिए। उसले उसैको बारेमा कुरा गरिरहेको रहेछ। प्रकाश जस्तै उसको बहिनीले पनि सानैदेखि घरमा हेला सहेकी थिए।
म मर्दा भोकै मरेको थिएँ, म अहिले पनि भोकै छु। म मर्न चाहँदैन थिएँ, तर शोभाले मलाई भन्थे, त आउँछस् कि म तँलाई लिन आऊ। मैले घर हेरेँ, बाउ हेरेँ, बाजे हेरेँ, मैले जति गर्दा नि भएन। शोभाले मलाई लगी। म आफै मरेको होइन, मलाई शोभाले लगी। म कहीँ गएको छुइनँ, म यहीँ छु
भनेर धमिनी बजैले म भएको छेउतिर हेर्दै भन्नुभयो। त्यसै बेला त्यहाँबाट भुर्र पुतली उड्यो। शोभा मरेपछि प्रकाश धेरै बिरामी भएको थियो। ऊ हरेक रात शोभालाई सपनामा देख्थ्यो। त्यसैले उसलाई धामी भएको ठाउँमा लगेर बुट्टी बाँधिदिएका थिए। तर जति जे गरे पनि आखिर शोभाले प्रकाशलाई लगेरै छोडी। कहानी यतिमै सकिँदैन। प्रकाश मरेपछि केही दिनमा पालै पालो हाम्रो गाउँमा 7 जना झुन्डेर मरे। अझै पनि हाम्रो गाउँमा हरेक पूर्णिमा र औँसीको रात भन्छन्, बाटोमा 2 छाया हिँड्छन् रे। म 11-12 पढ्न फेरि मामा घर बस्न थालेँ। मलाई पनि शोभाले सपनामा बोलाउने, आऊ भनेर भन्ने गर्थे, तर म कहिले बोलाएको ठाउँमा जाँदैन थिएँ, सधैँ भाग्थेँ। सायद त्यही भएर अहिलेसम्म म बाँचिरहेकी छु। सपनामा कहिले चटपटे खाने त कहिले साउनमा चुरा लगाउँछु भनेर माग्ने गर्थे शोभाले। म उसले मागेको चिज सधैँ उसको चियारमा गएर चढाउँथेँ। त्यसो गर्दै जाँदा उसले झन्झन मलाई सताउन थाली। धामीले पनि मलाई उसले मागेको कुरा अबदेखि नचढाऊ, ऊ तिमीबाट आश मान्छ भनेपछि मैले पनि चढाउन छोडिदिएँ। प्रकाशको त थाहा भएन, तर शोभाले भने गाउँमा धेरै दुःख दिई। आज पनि यो घटना सम्झिँदा मेरो शरीरमा काँडा उम्रेर आउँछ। यो थियो हाम्रो सब्सक्राइबर सबिना श्रेष्ठज्यूले हामीलाई लेखी पठाउनु भएको उनको जीवनमा घटेको एक सत्य घटना। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि कथा मन परे यो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा या घटना छ भने हामीलाई www.folktalesinepali@gmail.com लेखी पठाउन सक्नुहुन्छ या स्क्रिनमा दिइएको वाट्सएप नम्बरमा आफ्नो कथा हामीलाई सेन्ड गर्न सक्नुहुन्छ। जिमेल र वाट्सएप नम्बर तल डिस्क्रिप्सन बक्समा पनि छ। अब यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।